नमस्ते सम्पूर्ण साथीहरूलाई, यहाँहरूलाई स्वागत गर्न चाहन्छु एउटा बिल्कुलै नयाँ एपिसोडको नयाँ भिडियोमा। यहाँभन्दा अगाडि मैले एउटा तपाईँहरूलाई हाम्रो यो युट्युब च्यानलमा भिडियो बनाएको थिएँ, सेयर किन्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस् भनेर। धेरैजना साथीहरूले मन पराउनु भयो। अहिलेसम्म लगभग 2 दिनमा 6-7 हजारजनाले हेरेर I want धेरैजना साथीहरूले लेख्नु भएको छ। त्यस कारणले मलाई फेरि एउटा नयाँ स्पेसल नयाँ साथीहरूको लागि भिडियो बनाउन मोटिभेट मिलेको छ। तपाईँहरूले यो भिडियो पनि हेरिसकेपछि पक्कै पनि तपाईँहरूले मलाई धन्यवाद दिनुहुन्छ। एकदमै राम्रो कन्टेन्टमा तपाईँलाई मैले यो भिडियो प्रस्तुत गरेको छु र तपाईँ नयाँ हुनुहुन्छ भने त झन् तपाईँहरू अब कहाँनिर बेच्ने भनेर दोधारमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो हेर्नै पर्ने हुन्छ। आज म तपाईँहरूलाई विशेष गरेर स्मार्ट मनी भन्छौँ हामी, खेलाडी भन्छौँ, इन्स्टिट्युसनल इन्भेस्टर भन्छौँ, प्लेयरहरू भन्छौँ होइन, तिनीहरूको इन्ट्री र एक्जिट पोइन्ट टेक्निकल चार्टबाट कसरी पत्ता लगाउन सकिन्छ त भन्ने कुराहरू आजको यो भिडियोमा प्रस्तुत गर्छु। अनडिमान्डेड भिडियो छ, सम्भवतः यो भिडियो टेक्निकल एनालाइसिसमा एकदमै महत्त्वपूर्ण भिडियो हुन्छ। तपाईँहरूले त्यस्तो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई साथीहरूसँग सेयर पनि गर्नुहोला र भिडियोलाई हेरिसके पछाडि तपाईँहरूलाई पक्कै पनि मन परेछ कमेन्ट सेक्सनमा अब I want लेख्न त तपाईँले बिर्सनु नै भएन र भिडियोलाई लाइक गर्न चाहिँ नछोड्नु होला है त। जस्तो तपाईँलाई लाग्न सक्छ, जस्तै अहिलेको म करेन्ट सिचुएसनको कुरा गर्छु। करेन्ट सिनारीमा यहाँबाट मार्केट बढ्दै गयो, 3000को रेन्जमा गएर मार्केट घट्यो है। अब यो घट्छ भन्ने कुरा कसरी थाहा पाउने त, अथवा त्यहाँबाट त्यहाँसम्म के थियो, लगभग 29-30 अर्बको कारोबार भएको थियो। ठुल्ठुलो इन्स्टिट्युसनल इन्भेस्टरहरू, प्लेयरहरू, स्मार्ट मनीहरू त्यहाँ चाहिँ इन्ट्री भइराखेका थिए। अब त्यस पछाडि कहिले त्यो बिग मनीहरू बाहिर निस्क्यो त, मार्केटबाट चाहिँ सेयर बेचेर कहिले निस्के, त्यो कसरी थाहा पाउने? र त्यस पछाडि अब त्यो बिग प्लेयरहरू जब मार्केटमा इन्ट्री भइसकेको कुरा चाहिँ कसरी थाहा पाउने त नि भन्ने कुराहरू नयाँ साथीहरूलाई विशेष महत्त्वपूर्ण हुनसक्छ। धेरैजना साथीहरूलाई यो थाहा नहुन सक्छ। त्यस कारणले मैले स्पेसल ट्रिक चाहिँ तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्दैछु है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, एक दुईचोटि रिपिट गरेर पनि तपाईँहरूले हेर्नुभयो भने अझ प्रष्ट हुनेछ है। अब हुनसक्छ तपाईँहरूले फेरि कतिपय साथीहरूले भन्नुहोला यो प्रिभियस हिस्ट्रीलाई हेरेर हुन्छ त, त्यही कुरा चाहिँ यता यता दोहोरिन्छ त भन्ने पनि लाग्न सक्छ है। यहाँ हेरेर हुन्छ कि अब पहिला त यो भएको कुरालाई देखाएर हुन्छ र मार्केटमा अबको कुरा त्यस्तो नहुन पनि सक्छ, कतिपय साथीहरूलाई लाग्न सक्छ। र तपाईँहरूले अबको दिनमा पनि यो ट्रिकलाई तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरू सक्सेस हुनुहुन्छ। र जबसम्म मार्केटमा स्मार्ट मनी रहन्छ त्यति बेलासम्म हामी रहने, अथवा प्लेयरहरू अथवा अब इन्स्टिट्युसनल इन्भेस्टरहरू जब रहन्छ त्यति बेलासम्म हामी रहने, र त्यस पछाडि उनीहरू एक्जिट हुँदै गएपछि हामी पनि मार्केटबाट एक्जिट भएर बाहिर निस्कने कसरी त है। अब जस्तै मैले तपाईँलाई उदाहरण दिएँ, यहाँबाट कसरी एक्जिट भएका होलान्, कहाँनिर कुन चाहिँ पोइन्टबाट एक्जिट भएका होलान् होइन, अथवा यो बढ्दो र्यालीमा कहाँबाट चाहिँ बढ्न सुरु गरेको, यहाँ कहाँबाट चाहिँ प्लेयरहरू अथवा स्मार्ट मनी चाहिँ इन्ट्री भयो होला, यो हेरौँ, यो र्यालीमा हेरौँ होइन। तपाईँले जुनसुकै उसमा पनि बढ्न लागेको र जहाँबाट यो घट्न सुरु गर्यो नि, त्यो घट्न सुरु गर्दाखेरि स्मार्ट मनीहरू कसरी निस्क्यो त भन्ने कुराहरू म तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्छु। यो त मैले तपाईँलाई नेप्सेको चार्टमा देखाएँ, यो नेप्सेको हकमा भयो। तपाईँले पर्टिकुलर स्टकमा पनि त्यो हेर्न सक्नुहुन्छ। म एक दुईवटा इक्जाम्पल पनि म तपाईँलाई दिनेछु। भिडियो आनन्दले फ्रेस भएर फुल टाइम तपाईँहरूले हेर्नु होला है त। अब त्यसको लागि हामीसँग एउटा स्मार्ट खालको इन्डिकेटर छ जसलाई चाहिँ मनी फ्लो इन्डेक्स भनिन्छ है, एमएफआई भनिन्छ, एमएफआई है, मनी फ्लो इन्डेक्स। नामै यसको चाहिँ के छ, मनीलाई कतिको फ्लो भएको छ त, मार्केटमा मनीको फ्लो कस्तो भएको छ भन्ने कुराहरू यसले देखाउँछ। हेर्नुहोस् है, अब यो नामै यसको के छ, मनी फ्लो इन्डेक्स छ। यसलाई अलिकति मैले ठुलो बनाएँ। मनी फ्लो इन्डेक्स भनेको मार्केटमा मनीको फ्लो राम्रो छ, बढ्दैछ अथवा घट्दैछ भन्ने कुराहरू यसले देखाउँछ है। अब अहिले तपाईँलाई यसलाई मैले ठुलो बनाएँ। तपाईँहरूले नयाँ साथीहरू हुनुहुन्छ, टेक्निकल चार्ट हल्का मात्रै जानु भएको छ भने पनि पुग्छ है। तपाईँले धेरै डेप्थमा गएर टाउको दुखाइराख्नु नै पर्दैन। नर्मली तपाईँ नेप्से अल्फा अथवा चुकुलबाट गएर यो नेप्सेको चार्ट खोल्नुहोस् अनि इन्डिकेटरमा गएर एमएफआई हानिहाल्नुहोस्। एमएफआई हानिसके पछाडि मनी फ्लो इन्डेक्स खोल्छ, एमएफआई भनेर खोल्छ है। अब यो तपाईँले विशेष गरेर हेर्दाखेरि चाहिँ डेली टाइम फ्रेममै हेर्नु होला। मनी फ्लो इन्डेक्स भनेको डेली टाइम फ्रेममै नेपालको मार्केटको हकमा डेली टाइम फ्रेममै तपाईँले लगाउनु होला है। अब हामीले यसमा यो मनी फ्लो इन्डेक्समा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, जस्तो यहाँबाट मनी फ्लो इन्डेक्स यहाँसम्म घट्यो, यहाँबाट बढ्न लाग्यो, ल हेर्नुहोस् है, यहाँबाट मनी फ्लो इन्डेक्स ऱ्यापिडली बढ्यो भनेको स्मार्ट मनीहरू यहाँ चाहिँ इन्ट्री गरे है भन्ने यसले देखायो। लगभग तपाईँलाई एउटा म लाइन चार्ट देखाउँछु। लाइन चार्टबाट तपाईँले हेर्नुहुन्छ भने लाइनबाट हेर्नुहोस् है त, ध्यान दिएर सुन्नु होला। यो पोइन्टबाट चाहिँ स्मार्ट मनी चाहिँ इन्ट्री हुँदैछ है मार्केटमा भन्ने देखायो। अब त्यो चार्टमा हेर्नुहुन्छ भने कहिले देखियो, लगभग यो चार्टमा हेर्नुहोस्, त्यति बेला 2100को रेन्जमा थियो। 2100 मार्केट पुगिसके पछाडि त्यहाँबाट स्मार्ट मनी चाहिँ के गर्यो, इन्ट्री गरेको देखियो हेर्नुहोस्। अनि त्यो इन्ट्री गरिसके पछाडि यता तपाईँको मनी फ्लो इन्डेक्स पनि बढ्दै गयो, मार्केट पनि बढ्दै गयो, किनभने स्मार्ट मनीहरू यहाँ चाहिँ इन्ट्री गरिराख्यो है। इन्ट्री गरेको पोइन्ट त तपाईँले भेटाउनु भयो होइन, इन्ट्री गरेको पोइन्ट त तपाईँले भेटाउनु भयो नि त। अब फेरि हामी इन्ट्री मात्रै गरेर भएन नि त, कतिपय साथीहरूले तपाईँले 3000को रेन्जमा पनि के सुन्नुभयो, ओहो नि 3000बाट मार्केट बढेर 3200-3500 जान्छ अरे, केक काट्ने अरे होइन, विभिन्न कुराहरू सुन्नुभयो नि त। त्यति बेला पनि बाहिरी सेन्टिमेन्ट चाहिँ के हुन्छ, पोजिटिभै भइराखेको हुन्छ है। तपाईँले बुझ्नुहोस् फेरि, ओहो बाहिरी सेन्टिमेन्ट पोजिटिभ छ, यहाँ टेक्निकल चार्टले यस्तो देखाएर म बेच्छु र सेयर बेच्दिनँ, म त होल्ड गर्छु भनेर बस्नु भएन क्या है। जहिले पनि प्लेयरहरूले अथवा चाहिँ खेलाडीहरूले अथवा स्मार्ट मनीले जहिले पनि आफूले सेयर बेच्ने बेलामा मार्केटमा सम्पूर्ण सिनारियो चाहिँ पोजिटिभै बनाएको हुन्छ है। मिडियाहरूमा न्युज पोजिटिभ आएको हुन्छ, सबै कुराहरू ठिकठाक देखिन्छ, तपाईँ कन्फ्युज हुनुहुन्छ, झुक्क्याउँछ मार्केटले भने जस्तो प्लेयरहरूले झुकाइदिन्छ कि सबै कुरा ठिक छ, किन बेच्नु पर्यो र, मार्केट त ठिक छ होइन, मार्केट त अझै बढेर जान्छ भनेका छन् सबैले भन्ने तपाईँलाई लाग्न सक्छ। तर त्यति नै बेला फेरि प्लेयरहरूले सेयर बेचेर चाहिँ निस्किन्छन् क्या, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँले इन्ट्री त देख्नुभयो नि, इन्ट्री देख्नुभयो। अब एक्जिट हेरौँ है। एक्जिट भनेको तपाईँले यो मनी फ्लो इन्डेक्समा जब मनी फ्लो इन्डेक्स यो कतिको लाइन हो, 80को लाइन हो, 80 र 20मा छ है। यो तलको लाइन चाहिँ 20मा छ, माथिको लाइन 80मा छ। 80भन्दा माथि रहँदासम्म जतिसुकै नेगेटिभ न्युज आए पनि तपाईँले सेयर बेच्नु हुँदैन, पोजिटिभै छ। तपाईँले चाहे नेगेटिभ न्युज आओस् नआए, चाहे हल्ला खल्ला जेसुकै आओस्, तपाईँले हल्लालाई छोडिदिनुहोस्। टेक्निकल चार्टमा मनी फ्लोमा हेर्नुहोस्, तपाईँले यो चाहिँ के भइराखेको छ, बिस्तारै बढिराखेको छ अथवा 80भन्दा माथि नै साइडवेज बसिराखेको छ। यस्तैलाई साइडवेज बसिराखेको छ भने तपाईँले के गर्नुहोस्, होल्ड गर्नुहोस्, सेयर नबेच्नुहोस्। जब यो एउटा रेन्जबाट बढ्दै जाला, जस्तै कहाँसम्म पुग्यो, 95सम्म पुगेको छ, अनि त्यहाँबाट फेरि घट्न सुरु गर्छ, घट्दै घट्दै जान्छ, अझै तल आउला, 80सम्म आउला, वेट गर्नुहोस्। 80भन्दा जब तल लाग्छ नि, यहाँनिर तपाईँले सेल गर्नु। जब मनी फ्लो इन्डेक्स बिलो 80तिर आउँछ नि, अब बिस्तारै स्मार्ट मनी चाहिँ एक्जिट हुँदैछ है, मार्केटमा एक्जिट हुँदैछ, बाहिर निस्किँदैछ, अब हामी निस्कनुपर्छ भनेर तपाईँले सोच्नु पर्यो। जस्तो यहाँनिर हेर्नु, त्यहाँनिरबाट कहाँनिर जब टप लगायो नि 3200मा, 3000को रेन्जमा हेर्नुहोस्, 3000कै रेन्जबाट चाहिँ स्मार्ट मनीले एकैचोटि 3000मा बेचेर निस्किँदैन, बिस्तारै तलबाटै हल्का हल्का सेल दिँदै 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 गएर टपमा लगेर अनि सर्लक्क मार्केट झर्ने हो कि है। त्यो कुरा चाहिँ तपाईँले याद गर्नु। यो त तपाईँहरूलाई मैले एउटा इक्जाम्पल मात्रै देखाएँ है। अब के गर्नुपर्ने रहेछ, जब 80भन्दा माथिसम्म रहँदासम्म हामी वेट गर्ने, तर फेरि प्रायः जसो स्मार्ट यामा 5 मनी फ्लो इन्डेक्स साइडवेज मार्केटमा 80भन्दा माथि जाँदैन। यदि 80भन्दा माथि गयो भने त्यो चाहिँ गुड हो, र 80भन्दा माथि नै सस्टेन भइरहेको छ भने चाहिँ तपाईँले जतिसुकै ब्याड न्युज मार्केटमा आओस्, तपाईँ के गर्नु पर्यो, स्ट्रङली टाइटली होल्ड गरेर बस्नु पर्यो। जब 80भन्दा तल लाग्छ, 75को रेन्जतिर 76को रेन्जतिर तल आउँछ मार्केट, त्यस पछाडि तपाईँ एक्जिटको बाटो हेर्नु पर्यो। चाहे जतिसुकै गुड न्युज आओस्, चाहे जतिसुकै मार्केटमा खेलाडीहरूले यो चाहिँ 10,000 15,000 पुग्छ भनेर हल्ला चलाउनु, तपाईँले त्यो कुरा छोडिदिनुहोस्। तपाईँले आफ्नो सेल प्लानलाई चाहिँ त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब यही कुरा यतातिरको अरू मार्केटहरूमा पनि देखाउँछु है म तपाईँलाई, पहिलाको 3200मा पनि देखाउँछु। साइडवेज मार्केटमा त मनी फ्लो इन्डेक्स त्यति धेरै माथि 80-85को जोनमा जाँदैन, पहिलाको 3200को मार्केटमा पनि देखाउँछु। हेर्नुहोस् है, त्यहाँनिर हेर्नुहोस् है, हेर्नुहोस् है, बिस्तारै म तपाईँलाई देखाउँछु, नातिकन हेर्नुहोस् है। यो कति हो, 3200को इन्डेक्स हो है। 3200को इन्डेक्समा पनि ठ्याक्क तपाईँ 80बाट चाहिँ 79 80बाट चाहिँ मार्केट चाहिँ ऱ्यापिडली फलमा देखिएको रहेछ। अब यो रेन्जबाट चाहिँ के भएको रहेछ भन्दा ट्याक्कै फल आएको रहेछ है। यी मनी फ्लो इन्डेक्सले यहाँबाट चाहिँ डाउन ट्रेन्ड सुरु गरिरहेको छ। अब त्यही दिन बेच्न तपाईँलाई थाहा नभए पनि एक दुई दिन पछाडि बेच्नुहोस् न, 2-4 रुपियाँ तल होला, तर तपाईँ फस्ने चान्स त भएन नि त नयाँ लगानी गर्दा साथीहरू, होइन हो। त्यस कारणले गर्दा तपाईँ 80को रेन्जभन्दा तब जब मनी फ्लो इन्डेक्स तलतिर घट्न आउँछ भने तपाईँले दायाँ बायाँ केही कुरा नसोच्नुहोस्, स्टकलाई सेल गरेर एक्जिट हुनुहोस्। सर्ट टर्म ट्रेडको लागि लिएको स्टक चाहिँ तपाईँले प्रफिट बुकतिरै हेर्नु पर्यो। अनि त्यस पछाडि अब किन्ने कहिले त भन्ने कुराहरू पनि हुनसक्छ। किन्ने सकेसम्म तपाईँले मनी फ्लो इन्डेक्सले के भन्छ त भन्दाखेरि, जब स्मार्ट मनी के हुन्छ त भन्दाखेरि मनी फ्लो इन्डेक्स 20-25को रेन्जमा आउँछ नि, यो तलको रेन्ज भनेको 20को रेन्जमा, त्यो रेन्जतिर चाहिँ बाईको लागि ठिकठाक हुन्छ। जस्तै अहिले मनी फ्लो इन्डेक्स मार्केट घटिया छ, ल हेर्नुहोस् न, हेर्नु न, यहाँनिर अहिले मार्केट घटेर तल झरिराखेको छ, तर मनी फ्लो इन्डेक्स बिस्तारै एकुमुलेसन हुँदैछ। अब स्मार्ट मनीहरू पस्दैछ है भन्ने कुराहरू अहिलेको करेन्ट सिचुएसनमा देखिराखेको छ। ल हेर्नुहोस्, ट्याक्क मनी फ्लो इन्डेक्सले कतिमा 20सम्म टच गर्यो, त्यहाँबाट बिस्तारै मनी फ्लो इन्डेक्सको लाइन चाहिँ माथितिर जाँदैछ भनेपछि अब फेरि यस्तै जस्तो एकुमुलेसन हुँदैछ है। स्मार्ट मनीहरू बिस्तारै मार्केटमा अब थाहा नपाउने गरी छिर्छ क्या स्मार्ट मनी, हामीलाई थाहा दिएर हो हल्ला गरेर छिर्ने होइन, निस्कँदा पनि बिस्तारै निस्कन्छ, बिरालो जस्तै निस्किन्छ नि। तपाईँले बिरालोको चाल हिँडेको अब बाहिर निस्केको आएको थाहा पाउनुहुन्न नि, त्यस्तै जस्तो स्मार्ट मनी पनि बिस्तारै निस्कन्छ, एक्जिट पनि बिस्तारै हुन्छ, इन्ट्री पनि बिस्तारै हुन्छ है। ऱ्यापिडली एक्जिट भयो भने त सबैलाई थाहा हुन्छ, त्यस कारण उसले पनि बिस्तारै तरिकाले छिर्छ मार्केटमा। यहाँनिर चाहिँ बिस्तारै इन्ट्री हुन खोजिरहेको छ। जब तपाईँले यो एमएफआई मनी फ्लो इन्डेक्स चाहिँ 20-25को रेन्जतिर आउँदा चाहिँ तपाईँलाई किन्नलाई त्यति जोखिम हुँदैन, त्यो रेन्जमा तपाईँले किनेर बस्दा पनि हुन्छ है। अब यो त भयो नेप्से इन्डेक्समा। अब तपाईँलाई थाहा लाग्न सक्छ होइन त नेप्सेमा मात्रै भयो, कुनै एउटा कम्पनीको हेरौँ भन्ने लाग्न सक्छ है, कुनै कम्पनीको एउटा कम्पनीको हेरौँ है त। ल जस्तै अब तपाईँले कुनै एउटा कम्पनीको हेर्नु न, अब जस्तै कुनैको हेरौँ ल, मैले एउटा हेरेँ आरएलएफएल भन्ने इक्जाम्पलको लागि है, फेरि मैले तपाईँलाई यसैलाई किन्नुहोस् बेच्नुहोस् भनेर सजेस्ट गरेको होइन है। अब यसमा एउटा आरएलएफएल भन्ने स्टक हेरेँ मैले, रिलायन्स फाइनेन्स हेरेँ है। अहिले यो के छ, ओभरअल मार्केट यो चाहिँ के छ, डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्ड छ, घटिराखेको छ होइन। अहिले 590मा छ मैले भिडियो बनाउँदासम्म है। अब तपाईँले यसमा मनी फ्लो इन्डेक्स मैले लगाएको छु, मनी फ्लो हेर्नु न, मनी फ्लो के छ, यसले जब 80को रेन्जबाट तल आयो नि, यो रेन्ज हाम्रो के थियो हेर्नु त, कति मजाको सेल दिएको थियो यहाँ, ट्याक्कै सेल दिएको थियो मनी फ्लोले। 80भन्दा तल आयो, यो रेन्जमा तपाईँले बेच्न पाएको भए होइन राम्रो सेल हुन्थ्यो। अब अहिले के छ, मार्केट त घटिराखेको छ तर मनी फ्लो इन्डेक्स बिस्तारै बढ्दैछ क्या। यसले के देखाउँछ भन्दा स्मार्ट मनीहरूले बिस्तारै एकुमुलेसन गरिराखेको छ है भन्ने अर्थमा देखाउँछ। मार्केट त घटिया छ नि त ओभरअल, हेर्नु न यसको प्राइस चाहिँ घटिया छ तर एमएफआई के छ बिस्तारै बढ्दैछ। भनेपछि यसले अब बिस्तारै बिस्तारै अब थाहा नपाउने गरी स्मार्ट मनी चाहिँ यसलाई एकुमुलेसन गरिराखेको छ भन्ने अर्थमा यसले जनाउँछ। अब यसैको साटो फेरि तपाईँलाई सबै बढेको मात्रै देखाउनु भयो सरले, घटेको खोइ त, मार्केट बढ्दा अथवा मार्केट घट्दा पनि स्मार्ट मनी घटेको कहाँ छ त भन्ने पनि तपाईँलाई कन्फ्युजन हुनसक्छ। त्यसको लागि एउटा इन्फर्म देखाउँछु म, जस्तै एनएफएस हेर्नुहोस् ल, अहिलेको जल्दो बल्दो स्टक एनएफएस हेर्नुहोस् ल, हेर्नुहोस् एनएफएस के छ, ओभरअल यो चाहिँ घट्दो क्रममा छ, घटिराखेको छ होइन, घटिराखेको छ। अनि मनी फ्लो इन्डेक्स हेर्नुहोस्, मनी फ्लो इन्डेक्स पनि घटिराखेको छ, ल हेर्नुहोस्। भनेपछि यसबाट स्मार्ट मनी एक्जिट भइराखेको छ कि, स्मार्ट मनी एक्जिट हुँदै हुँदै आएको छ। हेर्नु त मनी फ्लो इन्डेक्स के आयो, 8को रेन्जमा आइसक्यो। भनेपछि कति धेरै सेल आइसक्यो यसमा। अब तपाईँले यसमा बेस्ट बाई बेस्ट सेल कहिले गर्न सक्नुहुन्थ्यो? तपाईँलाई यदि यो इन्डेक्स पहिले थाहा भएको भए अब तपाईँलाई लाग्न सक्छ ला सर यो भिडियो तपाईँले पहिले बनाइदिएको भए त हामी बच्ने रहेछौँ भन्ने तपाईँलाई लाग्न सक्छ होइन। अब आगामी दिनमा बच्नुहोस् होइन, अब चाहिँ तपाईँहरू यसबाट बच्नु पऱ्यो। ल हेर्नुहोस् 80को रेन्जबाट चाहिँ तब तल लागेपछि तपाईँले सेल गर्न सक्नु। ल हेर्नुहोस् अरूमा के भएको थियो, यो घट्दा पनि बढिराखेको छ कतिपय स्टकमा होइन, यो मार्केट यसको प्राइस चाहिँ घटिराख्दा पनि यो एमएफआई बढिराखेको छ, यसमा के भयो भन्दा मनी फ्लो इन्डेक्स चाहिँ के भयो घटिराखेको छ। भनेपछि स्मार्ट मनी चाहिँ यसबाट एक्जिट भइराखेको छ है, बिस्तारै अझै एक्जिट हुने क्रममा छ भन्ने अर्थमा यसले तपाईँहरूलाई बुझाउँछ। यसरी तपाईँहरूले एउटा सामान्य इन्डिकेटर तपाईँलाई सामान्य लाग्न सक्छ, यसले तपाईँलाई ठुलो नोक्सान हुनबाट बचाउँछ र एउटा सफल ट्रेड लिनको लागि चाहिँ तपाईँलाई सहयोग पुर्याउँछ। त्यस कारणले यस्ता भिडियोहरू तपाईँहरूलाई आगामी दिनमा धेरै आउनेछन्, धेरै आउँदैछन् है। तपाईँहरूले जस्ट भिडियोलाई लाइक गर्नुहोला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला र तपाईँ पनि हाम्रो अनलाइन क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने हाम्रो यो पर्सनल फेसबुक, हाम्रो अफिसियल फेसबुक पेज स्टक गुरुको अफिसियल फेसबुक पेजमा तपाईँहरू जोडिनु होला, त्यसमा लाइक फलो गर्नुहोला। यहाँ पनि विभिन्न इन्फर्मेसनहरू अपडेटेड भएको हुन्छ, जस्तै आशा लघुवित्तको लाभांश घोषणा भएको छ, यस्ता यस्ता कुराहरू अपडेटेड हुन्छ। र हाम्रो अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो पेजमा गएर तपाईँले यसको वाट्सएपमा अथवा यसको फेसबुक म्यासेन्जरमा म्यासेज गरेर तपाईँहरू आफ्नो सिट सुरक्षित गर्नुहोस्। क्लासमा जोइन हुने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, के बाई गर्ने के सेल गर्ने त्यो पनि छलफल गर्छौँ। र आजको भिडियोमा यति नै गरेँ। यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा राम्रो भिडियो तपाईँले हेर्नुभएको छ, यसलाई चाहिँ अझै दुई तिनचोटि रिपिट गर्नुहोस्, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद।